नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली। आज विक्रम सम्वत 2078 सालको शुभ विजयादशमीको उपलक्ष्यमा देश एवं विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र मेरो युट्युब च्यानल र फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञवालीको च्यानल यहाँहरू समक्ष पुगेमा मलाई प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरी सहयोग गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। आज विक्रम सम्वत 2078 साल आश्विन 29 गते शुक्रबार रहेको छ। सन् 2021 10 महिना 15 तारिक, राक्षस नाम संवत्सर, सूर्य दक्षिणायने र शरद ऋतु। आज सूर्यदेव बिहान 6:04, अस्त सूर्य 5:33 हुनेछ। आश्विन शुक्ल दशमी तिथि रहेको छ। 35 घडी 49 पला उपर एकादशी तिथि सुरु हुनेछ। श्रवण नक्षत्र 16 घडी 29 पला उपर धनिष्ठा सुरु हुनेछ। धृति योग 0 घडी 9 पला उपर शुभ योग सुरु हुनेछ। तैतिलकरण 7 घडी 25 पला उपर गर र अन्तिममा वाणिज्यकरण हुनेछ। आज राति 12 बजेर 29 मिनटसम्म चन्द्रमा मकरमा हुनेछन्, उपर कुम्भमा जानेछन्। उक्त समयसम्म जन्मिने जातक मकर राशिका र चन्द्रमा दक्षिणमा हुनेछन्। उपरान्त कुम्भ राशिका र चन्द्रमा पश्चिम रहनेछन्। आज हिन्दूहरूको महान चाड विजयादशमी रहेको छ र चन्द्रमाको मकरमा गोचर अनुसार हामी विभिन्न राशिको राशिफल प्रस्तुत गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, नोकरी, शिक्षक, धर्मकर्ममा सहभागी सबै वर्गहरूका लागि आज नयाँ इष्ट कुटुम्बहरूसँग सम्बन्ध हुनेछ। नयाँ व्यक्तिहरूसँग परिचय हुनेछ। पुराना नयाँ नयाँ क्रियाकलापबाट मनज्ञ लाभ लिन सकिनेछ। धार्मिक र सामाजिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। भेटघाटको अवसर मिलेको छ र तपाईँको आजको दिन उन्नति र प्रगतिको छ। मेष राशिका जातकले सदा ओम ओंकाराय नमः भन्ने मन्त्र 108 बार पढ्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृक्ष राशिका जातकका लागि चन्द्रमाको नौौँ गोचर छ। यसले धार्मिक लाभ भन्दछ। शुक्ल पक्षको चन्द्रमा हो। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैद्यकीय क्षेत्रमा संलग्न शिक्षक, भद्रबल आदमी, धर्मकर्ममा सबै सहभागी व्यक्तिहरूका लागि सामाजिक आर्थिक क्षेत्रमा उन्नति र प्रगति हुनेछ। नयाँ र पुराना क्रियाकलापबाट तपाईँले मनज्ञ लाभ लिन सक्नुहुनेछ। पिता र गुरुको उल्लेख्य सहयोग मिल्नेछ। तपाईँको आजको दिन राम्रो छ। वृक्ष राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर परेको छ। यसले कष्ट भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, नोकरी, राजनीतिकर्मी, वैद्यकीय क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला आदमी सबैले यात्रामा जरुर ध्यान दिनुहोला। सकभर नयाँ यात्रा नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। तपाईँको आजको दिन उन्नति र प्रगतिको हुनेछ। विशेष त तपाईँले ध्यान दिनु जरुरी छ। यात्रामा उन्नति र प्रगति, लाभ, अमृत र शुभ बेलामा मात्र गर्नुभयो भने हुनेछ, अन्यथा तपाईँलाई घात हुनेछ। कानमा खराब समाचार पर्न सक्छ, सचेत रहनु जरुरी छ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भनेको छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदिक क्षेत्रमा संलग्न धर्मकर्ममा सहभागी सबै पक्षहरूका लागि आज दाम्पत्य जीवनमा प्रेम, सुख, सहानुभूति मिल्नेछ। कसैले नयाँ प्रेम प्रस्ताव लग्दै हुनुहुन्छ भने सफलतातर्फ हुनेछ र घरमा सुझबुझ, सरसल्लाह, सहमति बढेर जानेछ। साझेदारीमा उन्नति र प्रगति हुनेछ भने कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैद्यकीय क्षेत्रमा संलग्न शिक्षक, भद्रबल आदमी सबैका लागि चन्द्रमाको गोचर बलवान छ। कम्पिटिसनमा सक्सेस हुने योग छ। शत्रुहरू धेरै सलबला हुनेछन् तर सबै परास्त हुनेछन्। सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ हुन सक्छ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले राम्रो फल दिन्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, नोकरीमा संलग्न शिक्षक, भद्रबल आदमी, धर्मकर्ममा सहभागी सबैलाई शैक्षिक क्षेत्रमा उन्नति र प्रगतिको आभास हुनेछ। सन्तानमा सुख सन्तोष हुनेछ। नयाँ र पुराना क्रियाकलापबाट मनग्गे लाभ लिन सक्नुहुनेछ। सेयर मार्केटमा संलग्न हुनुहुन्छ भने तपाईँको आज उन्नति र प्रगतिको दिन छ। र कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला आदमी सबैलाई लागि आज शारीरिक मानसिक आलस्यता बढेर जानेछ। यात्रामा जरुर कष्ट हुन सक्छ। आम्दानी र खर्चको अनुपात तपाईँको खर्च बढी हुनेछ, आम्दानी कम हुनेछ। पेट सम्बन्धी गडबडी हुन सक्छ, त्यसैले खानपिनमा जरुर ध्यान दिनुहोला। सकभर आज नयाँ यात्रा नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला आदमी सबैका लागि आजको दिन राम्रो छ। जय जयकार हुनेछ, पराक्रम बढ्नेछ, उत्साह साहस बढ्नेछ। विगतमा रोकिएका कामहरू बन्नेछन् भने विगतमा अल्झिएका रोगहरू पनि निदानतिर उन्मुख हुनेछन् भने तपाईलाई भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग हुनेछ। तपाईँको आजको दिन उन्नति र प्रगतिको दिन छ। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, यसले वाणी लाभ भन्दछ। शुक्ल पक्षको चन्द्रमा हो, यसले राम्रो फल दिन्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला आदमी सबैका लागि तपाईँको कुटुम्ब र परिवारमा मेलमिलाप हुनेछ। मिष्टान्न भोजनको अवसर छ। तपाईँको ठाँट खानपिन र तपाईँको बोलीको प्रभावले अरूसँग सजिलै काम लिनु सक्नुहुनेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ, बचत पनि बढ्नेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। र धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। जहाँसम्म मकर राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्न लाभ भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबै पेसा र व्यवसायका व्यक्तिहरूका लागि आजको दिन राम्रो छ। विगतमा रोकिएका कामहरू बन्नेछन् भने आज नयाँ र पुराना क्रियाकलापबाट तपाईँलाई मनग्गे लाभ हुनेछ। धार्मिक, सामाजिक, सांस्कृतिक क्रियाकलापमा सहभागी हुन पनि पाइनेछ। उक्त सहभागिता बापत तपाईँको मान प्रतिष्ठा र पुरस्कार बढ्नेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि त मालामाल छ, तर स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, शिक्षक, भद्रवाला आदमी सबैको लागि शारीरिक र मानसिक आलस्यता दिने, शरीरमा चाहिँ विभिन्न किसिमको रोगको उत्पन्न गराउन सक्छ, खर्च बढ्न सक्छ। त्यसैले आज तपाईँले सब नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। खानपिनमा गएर ध्यान दिनुहोला, किनभने तपाईँको शरीर खराब हुन सक्छ। झुटा आरोपहरू पनि लाग्न सक्छन्, सावधान रहनुहोला। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदिक क्षेत्रमा संलग्न सबै पक्ष, पेसा, व्यवसायका व्यक्तिहरूका लागि आज मान प्रतिष्ठा बढ्नेछ। सबैले तपाईँको प्रशंसा गर्नेछन्। विगतमा रोकिएका कामहरू बन्नेछन्। दाजु दिदी र आफूभन्दा मान्यजनहरूले तपाईँलाई विभिन्न क्षेत्रमा सहयोग गर्नेछन् र तपाईँको दिन फलिफापूर्ण छ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। हस्त, आज मैले प्रस्तुति बन्द गरेँ। बन्द गर्नु पूर्व तपाईँको 2078 को विजया दशमीले भावी दिनहरू प्रगति उन्मुख हुन् भन्ने मैले भगवानसँग कल्पना गर्दै आशा माग्दै बिदा हुन्छु। नमस्कार।